सबैलाई नमस्कार, म छु चेतबहादुर केसी। मेरो घर शान्तिनगर गाउँपालिका 5 रङ्गैचा। म अहिले हाम्रो घरबाट म बोलिरहेको छु। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैजनालाई नमन नमस्कार गर्न चाहन्छु र माघीको शुभकामना भन्न चाहन्छु। म एउटा सानो गीत पनि गाउँछु है, सुनिदिनु होला है। यो जुनीमा रोएरै हिँड्या छु, रोएरै हिँड्या छु, अर्को जुनी लै लै हाँसेर जिउने छु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै यो सम्झना आउँछ। सबैलाई नमस्कार, म छु चेतबहादुर केसी। मेरो घर शान्तिनगर गाउँपालिका 5 रगैचा। म अस्ति घरबाट बोलेको थिएँ, आज घर बाहिरबाट बोल्दैछु। देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। अस्ति अलिक फरक गीत गाएको थिएँ है, आज अलिक फरक गीत गाएको छु, गाउनेछु, सुनिदिनु होला है सबैले। अनि यसो लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ माया सर रेलैमा, ड्राइभर दाइलाई छ सलाम सर रेलैमा, ड्राइभर दाइलाई, ड्राइभर दाइलाई, ड्राइभर दाइलाई। ए किन सबैलाई नमस्कार, म छु चेतबहादुर केसी। मेरो घर शान्तिनगर गाउँपालिका 5 रङ्गैचा। अस्ति म घर भित्रबाट भनेको थिएँ, म आज घर बाहिरबाट बोलिरहेको छु। सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म आज अस्ति अलिक फरक गीत गाएको थिएँ है, आज फरक गीत छ है। युएसतिर पनि यसो माया गरिदिनु होला, कसैले देख्नुभयो भने यो दुःखी भाइलाई यसो एक दुईवटा फुल पनि दिनु होला है। म एउटा गीत गाउँछु है। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम रेलैमा, ड्राइभर दाइलाई छ सलाम सर रेलैमा, ड्राइभर दाइलाई, ड्राइभर दाइलाई, ड्राइभर दाइलाई, ड्राइभर दाइलाई। सबैलाई नमस्कार, म छु चेतबहादुर केसी। मेरो घर शान्तिनगर गाउँपालिका 5 रङ्गैचा। म अहिले मेरो घरबाट यहाँ बोलिरहेको छु। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा नमस्कार नमन गर्न चाहन्छु। यस्तै हो जिन्दगी, दुःख सुख, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु र एउटा सानो गीत पनि गाउँछु, सुनिदिनु होला है। थोरै छ, यति सुनिदिनु होला। सोच्दा सोच्दै बिग्रियो मेरो ताल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल नान्जुलेको छ। कहाँ जाम कहाँ जाम भइरहन्छ मन डुलेको छ, कहाँ जाम कहाँ जाम भइरहन्छ। धेरै धेरै धन्यवाद, thank you so much. नमस्कार नमन गर्न चाहन्छु। विशेष गरी टिकाराम दादालाई धेरै धेरै धन्यवाद दादा, thank you so much. हजुरले मलाई यति धेरै माया गरिदिनु भयो, तपाईँको यो गुणलाई म कहिले पनि भुल्न सक्ने छैन। देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। क्यानाडाबाट टिकाराम दादाले मलाई दादाले सानो सहयोग भन्नुभएको थियो, अनि मलाई चाहिँ चाहिएको आइफोन धेरै रहर लागेको थियो, तर आइफोन किन्ने पैसा भनेर दादाले मलाई सहयोग गर्नुभएको थियो। आइफोन किन्न चाहिँ सकिएन, आइफोनलाई महँगो पर्छ। सायद मलाई बरु पैसा पठाउने ठाउँमा आइफोन पठाइदिएको भए धेरै धेरै खुसी हुन्थ्यो होला। Thank you so much Tikaram दादा, हजुरले मलाई ठुलो माया दिनुभएको छ, तपाईँलाई मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु र देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद नमस्कार गर्न चाहन्छु। Thank you so much. सबैलाई धेरै धेरै धन्यवाद, विशेष गरी टिकाराम दादालाई धेरै धन्यवाद, लाख लाख शुभकामना। टिकाराम दादाको घर परिवारमा सुख शान्ति समृद्धि एकदम उत्तर उत्तर प्रगतिको कामना गर्दै हजुरलाई सम्मान गरेँ दादा, नमन गरेँ, नमस्कार गरेँ।
क्यानाडाबाट हुनुहुन्छ। टिकाराम दादाले मलाई 13,000 पैसा सहयोग गरिदिनु भएको छ। मलाई लाखौँ लाख शुभकामना भन्न चाहन्छु। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली जति पनि हुनुहुन्छ टिकटक प्रेमी सबैजनालाई धेरै धेरै धन्यवाद छ। एउटा गीत पनि छ, गाउनेछु, थोरै सुनेर साथ दिनुहोला र टिकाराम दादालाई सबैजनाले धन्यवाद लेखिदिनु होला। अपाङ्गलाई अपाङ्ग बिग्रिगयो यार, बिग्रिगो। सबैलाई धेरै धेरै धन्यवाद छ। नमस्कार, नमन गर्न चाहन्छु। विशेष गरी टिकाराम दादालाई thank you दादा, thank you so much. क्यानाडाबाट हुनुहुन्छ टिकाराम दादा, घर झापा भनेर मैले त्यहाँसम्म पत्ता लगाउन खोजेको छु। धन्यवाद दादा, हजुरले मलाई सहयोग गरिदिनु भएकोमा र देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई धेरै धेरै लाख लाख शुभकामना छ। मलाई आइफोनको ठुलो रहर थियो, दादाले मलाई सानो सहयोग गरिदिनु भएको छ। यो सहयोगमा कहिले पनि भुल्ने रहर छैन। कोही इच्छुक मनकारी हुनुभयो भने मलाई एउटा सेकेन्ड ह्यान्ड आइफोन उपलब्ध गरिदिनु होला भन्न चाहन्छु। Thank you so much. एउटा गीत पनि गाउँछु। मनमा माया सासु नै मन छैन, सासु नै मन छैन, दुवै खुट्टा नटेक्ने भएर यो संसारमा बाँच्नै मन छैन, सासु नै मन छैन, दुवै खुट्टा नटेक्ने भएर यो संसारमा बाँच्नै मन छैन। सबैलाई नमस्कार। म सुचेत बहादुर केसी, मेरो घर शान्तिनगर गाउँपालिका 5 रङ्गैचा। आज म तपाईँलाई दोहोरी गाउँदैन, एउटा सानो कला देखाउनेछु। यो कलालाई सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु र देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैलाई नमस्कार, नमन।
यो हामी ठ्याक्क यतातिर हिँड्ने बाटोतिर देखिन्न भने पनि देखिने भइजान्छ। हामीलाई माथि
एउटा सानो प्रतिभा देखाउँछु, एउटा कला देखाउँछु, माया गरिदिनु होला।
माथितिर हुन्छ र हुन्छ तलबाट छतमा गएछ।
हस्, देखिन्छ।
देखिया छ।
उताबाट
एक मिनट पुग्छ पुग्दैन हेर्नु है।
छैन, अझै बाँकी छ, 36 भयो।
अलिकति यता आउँदै माथि भइसक्यो भएको
अझै पुगेको छैन है।
अलिक गाह्रो भइरहेको छ साथीहरू।
चिप्लो भयो क्या, हिलो मात्रै छ।
पुग्यो होला अब त।
फेर डाक्न आइयो।
सबैलाई नमस्कार। म छु चेतबहादुर केसी, मेरो घर शान्तिनगर गाउँपालिका 5 रङ्गैचा। म आज बबई गाउँपालिका 3 रातामाता स्थिति यहाँ
हो कि रोल्ला दाइ
रब्बी टमाटर हो कि
आइपुगेको छु। सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनी सम्पूर्ण परदेशीहरूमा सम्पूर्णलाई नमस्कार नमन गर्न चाहन्छु। म आज एउटा भिडियो बनाउन गइरहेको छु। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र साथै म रातामाता स्थिति आदरणीय मेरो अन्टी, मेरो आमाको बहिनी अन्टीसँग कुरा गर्न गइरहेको छु। उहाँसँग एउटा इतिहास, एउटा पुरानो कुरा गर्न गइरहेको छु। सबैजनाले सुनेर यो कुरालाई सबैजनाले माया गरिदिनु होला। र म उहाँलाई देखाउन चाहन्छु, उहाँ पनि शारीरिक अपाङ्गता हुनुहुन्छ। अपाङ्गता हुँदाहुँदै पनि उहाँले धेरै सङ्घर्षका बावजुद यहाँसम्म आउन सफल हुनुभएको छ। म उहाँको घरमा आइपुगेको छु।
पर मगा झन् आइज ठुला बालाई नखाइ नजाने भने दिया गरे मगाले।
सबैलाई नमस्कार। म सुचेत बहादुर केसी, मेरो घर शान्तिनगर गाउँपालिका 5 रङ्गैचा।